विषयवस्तुको प्रारम्भ गरौँ। यति बेला नेपाली राजनीतिक वृत्तमा हलचल मचिएको छ। कारण हो प्रतिष्ठित सञ्चार माध्यमको अगाडि राखिएका बेवारिसे गाडीहरू जो हिजो त्यहाँबाट उठाइयो र आज बिना चिट बिना कारबाही मध्यराति हिजो ट्राफिकले गाडी लिन आउने सम्बन्धित व्यक्तिलाई बुझाइदियो। उनीहरूलाई चिट पनि काटिएन, कारबाही पनि गरिएन। तर जनस्तरबाट व्यापक रूपमा यो छानबिनको विषय हो, छानबिन गर्नुपर्छ भनेर चर्को आलोचना, विरोध र आवाज उठिरहेको छ। तर सरकारले भने बिना कारबाही गृह मन्त्रालयकै दबावमा फिर्ता पठाइयो भनेर सञ्चार माध्यमहरूमा खबर सार्वजनिक भएका छन्। र गगन थापाको घर अगाडि पनि गाडी राखियो, भाटबटेरीको के अरे अनामनगर स्थित भाटबटेरीको अगाडि पनि गाडी भेटियो। यतापट्टि पुरानो बानेश्वर बीच सडकमा एकजनाले गाडी ल्याएर पार्किङ गर्न नपाइने ठाउँमा राखेर हिँडिदिए। लगायतका गाडी आतङ्कका घटनाहरू हिजो दिनभर देखिए। यो सँगै विश्व भू राजनीतिमा निकै शक्तिशाली मानिएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई ज्यान मार्ने धम्की आएका खबरहरू पनि सार्वजनिक भइरहेका छन् र इरान र अमेरिका बीचको युद्ध फेरि उत्कर्षमा पुगेका प्रसङ्गहरू पनि हामीसँग छन्। सरकारले पासपोर्ट लगायतका अत्यावश्यक सामग्रीहरू घरमै पुर्याउँछु, डेलिभरी गर्छु भनेको सरकारले झापाबाट काठमाडौँ झरेका दुर्गा प्रसाईलाई एयरपोर्टबाट किडन्याप गरेर होम डेलिभरी गर्यो। पासपोर्ट डेलिभरी गर्छु भनेको सरकार मान्छेको डेलिभरी पनि गर्न थालेको हो भनेर व्यङ्ग्य पनि गरेको छ। यी लगायतका विषयवस्तुहरू छन्। हामी अन्य विषयवस्तुमा पनि प्रवेश गर्दैछौँ। सुरुवात गरौँ गाडी आतङ्कबाट। तपाईँले कसरी लिनुभयो? तपाईँ त पाको मान्छे हुनुहुन्छ, राजनीतिमा धेरै घटनाक्रमहरूको विश्लेषण गर्नुहुन्छ।
अब तपाईँ म पाएको हुँला, तर तपाईँ पनि अहिलेको टेक्नोलोजीमा तपाईँ पोख्त हुनुहुन्छ, तपाईँले बुझ्नु भएको छ। गाडीको प्लेट, नम्बर प्लेट हुन्छ, त्यसले मालिक चिनिन्छ, हो कि होइन? त्यो फेक गाडी हो कि होइन भने चेसिस नम्बर हुन्छ, त्यो सबै रेकर्ड हुन्छ।
हो।
अहिले त सबै डिजिटल छ, एकै दिनमा थाहा भइहाल्छ, त्यो कुनै ठुलो कुरा होइन। अब किन राखे, कसरी राखे, विभिन्न किसिमका तर्कहरू आइ नै राखेका छन्। कोही भन्छन् के अरे स्वतन्त्र पार्टीकै कार्यकर्ताहरू नेताहरूको गाडी पनि भन्छन्, कोही अब त्यसको तर्क कसरी उनीहरू त्यसलाई खण्डन गर्न चाहन्छन् भने बाउ चाहिँ एमाले हो भनेदेखि त अब हाम्रो रविजीको बुवाको कतापट्टि लाग्नु भएको होला, उहाँको भाइ हरि शरण लामिछानेजी, उहाँसँग त मैले दुई तिनवटा इन्टरभ्यू पनि गरेको छु, उहाँ कता लाग्नु भएको होला।
लामिछाने,
त्यसरी अहिलेको राजनीति चल्दैन। अब यो
बाउ फरक पार्टीमा छ भने छोरा फरक पार्टीमा हुन्छ नि भने।
होइन, अहिले पार्टी नै भर्खर जन्मिएको छ त, त्यो पार्टीमा त विभिन्न पार्टीबाट आउँछन्।
हो त।
अहिलेको 182 जना मध्ये कतिजना कङ्ग्रेसका सदस्य थिए, कतिजना एमालेका होलान्, कतिजना माओवादीका होलान्, यो त सबैले त थाहा छ, हो कि होइन?
होइन, कान्तिपुर अगाडि राखेका गाडी त सत्तारूढ दल रासोपाकै नेताको रहेको खुलिसक्यो नि।
होइन, बुझेँ मैले, तर के हो भन्नुहुन्छ भने यो हाम्रो बालेन प्रधानमन्त्रीको वे अफ फङ्सनिङ भन्छ नि, शासन गर्ने नयाँ तरिका हो कि। अब हेरौँ यसले के रिजल्ट ल्याएर आउँछ। तर यसले उही खैलाबैला गर्नु बाहेक यसले कुनै भौतिक नोक्सान गरेको छैन, अघि कसैलाई ठोक्याएको पनि छैन, आर्थिक नोक्सान पनि गरेको छैन। यसमा हामीले बेसी समय दिनुभन्दा अरू टपिक चाहिँ अहिले ऊ छ, के अरे इम्पोर्टेन्ट छ, किनभने समस्या समस्याले घेरिएको अहिले अवस्थामा छौँ हामी। भू राजनीति नै भाइ भन्दै हुनुहुन्छ फेरि
तर भनेको एउटा प्रतिष्ठित सञ्चार माध्यमहरू जसले गणेश नेपाली प्रकरणमा प्रश्न उठाएका थिए, सरकारलाई सच्चिन आग्रह सम्पादकीय नै लेखेर गरिसके पछाडि सञ्चार माध्यमहरूलाई साइजमा राख्न अथवा त्रसित बनाउनका लागि त्यो गरिएको हो भन्ने आरोप लागिरहेको छ नि।
होइन, ठिक छ। यो अब बालेनवाद होला नि त। अस्ति हामीले हर्कवाद सुन्यौँ, त्योभन्दा पहिले प्रचण्डवाद सुन्थ्यौँ, त्यसपछि त्योभन्दा पहिले हामी मदन भण्डारीवाद सुन्थ्यौँ, जजबा के के भन्छन् होइन, त्यस जब के भन्छन्, आखिर त्यो मदन भण्डारीजीले नै निकालेको सिद्धान्त हो।
जब
त यस्ता हुन्छन्। अब यो 21औं सदीको नयाँ सरकार, नयाँ पार्टी, नयाँ नेतृत्व, त्यस्ताबाट चलाउने यो तरिका होला। हामीले नबुझेको होला, बिस्तारी बिस्तारी हेर्दै जाउँ यसले के नतिजा निकाल्छ।
होइन, यो छानबिन हुनुपर्छ कि पर्दैन?
हुनुपर्छ, हुनुपर्छ।
तर सरकारले ट्राफिक चिट समेत नकाटेर फिर्ता पठाइदियो, हेर्नुहोस् त।
होइन, त्यो काटेन ठिक छ, एउटाले यसलाई छानबिन गर्ला। तपाईँहरू जस्ता युवा पत्रकारहरू हुनुहुन्छ, मिडिया पर्सन हुनुहुन्छ, अब विशेषज्ञहरूले पनि भन्लान्। बिस्तारी बिस्तारी पुलिसबाट पनि, ट्राफिक पुलिसबाट पनि यो चिज कहीँ न कहीँ चुइहाल्छ, कहीँ न कहीँ रेकर्ड पक्कै होला, हो कि होइन? अहिले तपाईँको टेलिफोनिक कन्भर्सेसन पनि होला, कहीँ रेकर्ड गरेको पनि होला, रेकर्ड नगरिकन या उजुर नपरिकन त्यहाँ क्रेनबाट त उठाएको पनि छैन होला। उनीहरूले खोज तलास गरेर गाडी बुझाइदिएको भनेर तपाईँ नै भन्दै हुनुहुन्छ भने गाडी मालिक पनि थाहा छ। अब गाडी मालिकहरूसँग तपाईँहरूले इन्टरभ्यू लिन जानुभयो भने उनीहरूले त्यहाँ राखेको कारण बताउलान्। अब स्वतन्त्र पार्टीले त एउटा विज्ञप्ति पनि निकालिसक्यो भनेर सुन्छु म, यो गलत चिज हो भनेर भनेको हो भने,
सञ्चार माध्यममाथिको यो हस्तक्षेप स्वीकार्य छैन भनेर रासोपाले भन्यो।
रासोपाले भनेको छ भने आफ्ना कार्यकर्तालाई त्यो चिज वार्निङ दिनु, तिमीहरूको नाम आइराखेको छ, यसको चाहिँ तिमीहरू के भन्छौ भनेर आफ्ना कार्यकर्ता।
होइन, रासोपा आफै धामी आफै बक्सी बन्यो क्या यो प्रकरणमा त
यो त सबै छ नि। हामी पुरानै राजनीतिक सिस्टममा छौँ, यही पुरानै संविधानमा छौँ, पुरानै व्यवस्थामा छौँ, पुरानै शासन गर्ने तरिकामा छौँ।
निरन्तरता दिइराखेका छौँ।
फरक के हो भने पहिले तपाईँ सडकमा ओर्लिनुहुन्थ्यो, अहिले सडकमा नओरेर तपाईँले अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी अनुसारले तपाईँले डिजिटली आन्दोलन गरिराख्नु भएको छ, हो कि होइन? यो एउटा सिम्बोलिक होला, साङ्केतिक विरोध होला।
तपाईँले भन्दै हुनुहुन्छ सिम्बोलिक, जस्तो अस्ति न्यु रोडमा गणेश नेपाली मृत्यु प्रकरण पछाडि न्यु रोडमा चाहिँ रासोपाकै कार्यकर्ताहरूले त्यहाँ गाडी लिएर बाइकहरू लिएर त्यहाँ राखे र उनीहरूले एउटा भ्रम सिर्जना गरे कि हेर्नुहोस् महानगर प्रहरी नखटिँदा नियम नमान्दा चाहिँ कस्तो अस्तव्यस्त हुँदो रहेछ भनेर चाहिँ भने। हिजो चाहिँ त्यही घटनालाई विषयान्तर गर्दा पार्किङ गर्न नपाइने ठाउँमा पार्किङ गर्दा कति असहज हुँदो रहेछ भनेर चुनौती दिनका लागि मिडियालाई पनि र प्रतिपक्षहरूलाई चुनौती दिनका लागि यो गरे हो भनेर आरोप लागेको छ क्या राष्ट्र।
होइन, यसमा एउटा हिन्दीमा कहावत छ क्या, बच्चों के संग गधे का सवार, होइन? अब यस्तो केटाकेटी काम गरेपछि तपाईँलाई गधामा चढाउँछन् जनताले। गधामा चढाउनु भनेको मतलब त तपाईँलाई बाहिर परेड गराउनु हो नि, गधामा चढाउने अनि मुखमा कालो पोतेर गधामा चढाएर सहर घुमाउँछन्। अब त्यही हो यो कुरा। अब बिस्तारै बिस्तारै यसको असर बालेनजीले पनि यस्ता चिज रोक्नुपर्छ, होइन? यस्ता
भलै मैले पृष्ठभूमिमा त्यो प्रसङ्ग जोड्न बिर्सेँ। अस्ति रवि लामिछाने र बालेन शाह बीचको 4 घन्टाको निरन्तर तारान्तर 1-to-1 वार्ताले नेपाली राजनीतिमा अर्को हलचल ल्याइदिएको छ। लामो समयदेखि रवि र बालेन बीच केही न केही खटपट छ, आन्तरिक रूपमा विवाद छ भन्ने चर्चा हुँदै आएको थियो, तर अस्तिबाट त्यो छताछुल्ल भयो कि रवि लामिछानेले 6वटा चासो राखे, बालेन शाहले 5वटा चासो राखे। त्यहाँ चाहिँ रवि लामिछानेले सुकुम्बासीको विषय होस् या गणेश नेपालीको विषय हो, जनस्तरबाट चर्को आलोचना हुन थाल्यो, सरकार के गरिराखेको छ भनेर चासो राखे भने दलाई लामाको जन्मदिनको विषयमा पनि बालेन शाहलाई उनले सोधे। जवाबमा बालेन शाहको भनाइ उद्धृत गर्दै सञ्चार माध्यमहरूले लेखेका छन्, उनले चाहिँ मेरै पार्टीका सांसदहरूले मेरै विरोध गर्न थाले, मलाई खोज्न थाले संसदमा, म संसद अनुसार चल्न सक्दिनँ, मेरो कार्यशैली अनुसार संसद चल्न सक्दैन, बरु चलाक बाटो खोज्नु पर्यो भनेर उनले भनेका छन्। र उनी चाहन्छन् आफ्नै पार्टीको सांसदले चाहिँ आफ्नो विरोध नगर्नु, सरकारको विरोध गर्नु भएन।
त्यो संसदीय दलको नेता उनै हुन् नि, रवि त होइन, होइन?
हो
आफ्नो सांसदहरूलाई डिसिप्लिनमा राख्ने काम त उनको हो। उनीले त्यो 180 जनालाई बोलाएर उनले भन्नुपर्ने हो नि,
हो।
रविलाई भन्नुभन्दा पनि रवि त पार्टीको सभापति पो त होइन।
त्यो पार्टीको विषय होइन, संसदीय दल भने त।
पार्टी संसदीय दल बेग्लै चिज हो, त्यहाँ बेग्लै नियम हुन्छ, बेग्लै कानुन हुन्छ, त्यसको मेम्बर रवि पनि हो। संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ, बालेन त्यसको नेता हो भनेपछि रविको नेता पनि बालेन हो संसदमा चाहिँ, है हो कि होइन?
हो।
भनेपछि त आफ्नो संसद यसरी म चलाउँछु भनेर ठाडै किन भन्न नसक्ने, एउटा कुरा त्यो। अर्को कुरा, त्यहाँ दुईटा शीर्ष नेता जसले यो देश चलाइराखेको छ, पार्टीको हैसियतले रविले नेतृत्व गरेको छ र संसदको हैसियतले बालेनजीले गरेको छ। यी दुईटा मिलेर देश पो चलाउने त, म्यारमुर गरेर कमजोरी देखाउने त होइन।
हो।
कमजोरी खोजेर त विपक्षीहरू त बसी नै राखेका छन् नि त। यो चिज गलत हो क्या, यसले जनताको आत्मबल कमजोर पार्छ। जुन विश्वासले यिनीहरू फुट्दैनन् भनेर चाहिँ हामी एक हौँ भनेर भोटमा आएको हो कि होइन? अब हामी एक छैनौँ भनेर भन्न थालेपछि जनता निराश हुन्छन् क्या। यिनीहरू के हुन्छन् मलाई थाहा छैन, तर जनता त निराश भयो नि त। अब यस उसबाट समस्याबाट बाहिर निस्किने हो भने एउटै उपाय छ, हामीले जति कराए पनि नकराए पनि एउटै उपाय के छ भने स्वतन्त्र पार्टी आफू बाँच्नु छ र देश चलाउनु छ, सरकार चलाउनु छ भने बाँकी 180 जना रवि र बालेन त दुईटा टाउके टाउके भए, अब बाँकी 180 जना बसेर रवि र बालेनलाई तिमीहरू मिलेर अगाडि चल्छौ, एउटा कमन प्रोग्राममा चल्छौ कि तिमीहरू झगडा गरेर चल्छौ? झगडा गरेर चल्छौ भने हामी एउटा नयाँ नेतृत्व खोल्छौँ यही पार्टीबाट, हामी फुट्न चाहिँ दिँदैनौँ भनेर भनेपछि त उनीहरूलाई त मिल्न कर लाग्छ होला नि। अब जे छ गर्नुपर्ने पोलिटिकली सरकारलाई स्थिर पार्न, पार्टीलाई एक ढिक्का पार्नको लागि कसैको हात छ भने यो 180 बाँकी सांसद बाहेक अरूको छैन। यिनीहरू पनि फुटे भनेदेखि यो सरकारको माइबाप छैन भनेर भने हुन्छ। विदेशीले जतिसुकै ठेके पनि ठेकिँदैन।
तर अस्तिको भेटघाटले पनि देखायो रासोपा फुटको सङ्घारमा छ किचलो छ त्यहाँभित्र।
त
स्वर्णिम वाग्ले करको दर हेरफेर गरेको विषयमा प्रधानमन्त्रीलाई चित्त बुझेको छैन, असन्तुष्ट छन् प्रधानमन्त्री स्वर्णिम वाग्लेसँग।
होइन, त्यो कुरा सुन्नुहोस् न, त्यो कुरा
र स्वर्णिम वाग्ले प्रधानमन्त्रीसँग छन्, उनले रविले प्रधानमन्त्रीलाई के अरे स्वर्णिम वाग्लेले प्रधानमन्त्रीलाई दोखेसो राख्नुको सट्टा रविलाई राखेका छन्।
सुन्नुहोस् न, हामी केमा छलफल गर्दैछौँ भने उनीहरूले भेटेको विषयमा, हामीहरूले अरूले कुरा गरेको विषयमा हामीले जे सुन्नुपर्ने हो त्यो 4 घन्टाको मिटिङपछि दुइटै बाहिर निक्लिएर यो 4 घन्टामा हामीले एउटा यस्तो सिस्टम बसालेको छ, अब यसरी हामी जान्छौँ भनेर जनतालाई विश्वास दिलाउनु पर्ने हो कि चुपचाप आफ्नो घरतिर लागेर छुट्टिएर चाहिँ जनतालाई केही भन्नुपर्छ कि पर्दैन?
हो हो,
तपाईँले त्यसपछि रविले एक शब्द बोलेको सुन्नु भएको छ?
छैन छैन।
बालेनले एउटा पनि स्ट्याटस लेखेको देख्नु भएको छ? अनि हामीलाई अन्यल राख्न त हामीले त भोट दिएको होइन होला नि 52 लाखले।
ओहो।
52 लाखलाई चाहिँ सूचित गर्ने काम त रवि र बालेनको हो नि त। रविले गरेन भने बालेनले गर्नुपर्ने, बालेनले नगरे रविले गर्नुपर्ने, मिलेर यिनीहरू मिलेका छन् भने दुइटै मिलेर गर्नुपर्ने। यिनीहरू आफू नाङ्गो भएर अरूलाई नाङ्गो भनेर यिनीहरू औँला देखाउँदैछन्, यो गल्ती गर्दैछन्। यसले बालेन र रविको स्ट्याटसमा, इज्जतमा भनौँ या विश्वासमा भनौँ या पपुलारिटीमा घटिराखेको छ। अहिले ट्रम्पको पपुलारिटी घटिराखेको छ, नेतन्याहुको घटिराखेको छ। नोभेम्बरमा अमेरिकामा मिड टर्म इलेक्सन छ, त्यसमा ट्रम्पको पपुलारिटी घटिराखेको छ। नेतन्याहुको त्यहाँ इजरायलमा चुनाव छ, नेतन्याहु अहिले तेस्रो नम्बरमा छ, ऊभन्दा अगाडि दुईजना छ, एउटा त 41% एप्रुभल छ है, एउटाको चाहिँ 51% छ, अझ ऊ त हाफभन्दा बेसी छ। भनेपछि मान्छेले आफूले गरेको जे जे एक्सन हुन्छ त्यसको रियाक्सन जनताले देखाउँछ। अहिले तपाईँले यो सर्वे गर्नुभयो भने तपाईँले 50% भन्दा मुनि भेट्नुहुन्छ स्वतन्त्र पार्टीको एप्रुभल, सपोर्ट। यो चिज उनीहरूले बुझ्नुपर्ने हो नि। यसले के छ भने बालेन र रविको आफ्नो इगोको लागि हामी नेपालीको भविष्य यिनीहरूले अन्धकार गर्दैछ, खास गरी तपाईँहरू यङ जेनेरेसनको। हामीले त यङ जेनेरेसनलाई सपोर्ट गरेको हो नि। त्यो यङ जेनेरेसनले तपाईँहरूले रवि र बालेनलाई अगाडि सारिदिएको हो। तपाईँहरूले बालेन र रविको बदलामा अर्को कसैलाई सारिदिएको भए त्यसैलाई पनि हामी भोट दिन्थ्यौँ।
हो।
यो कुरा त घन्टी छाप र बालेनको नामले नै भोट आएको भन्ने कुरो त सर्वविदितै छ। त्यो जुन पपुलारिटी पाएको थियो, जुन विश्वास भएको थियो, यो यिनीहरूको दैनिक यो 100 दिनभन्दा बेसी जुन करिब 4 महिना भइसक्यो, यो 4 महिनामा यिनीहरूको पपुलारिटी आधीभन्दा बेसी घटिसकेको छ। अब यसले उनीहरूलाई नछुला, तर तपाईँहरू यङ जेनेरेसनले अब यो सरकार टुट्यो भने कुन सरकार आउँछ? पुरानै सिस्टमको आउँछ, फेरि पुरानोको चाहिँ हाली मुहाली हुन्छ। प्रधानमन्त्री रवि होला, प्रधानमन्त्री बालेन होला, टुटेको स्वतन्त्र पार्टीको, तर सपोर्ट त ओलीको हुन्छ कि शेरबहादुरको हुन्छ कि प्रचण्डको हुन्छ भनेपछि त्यस बेला तपाईँलाई कसले पुछ्छ? त्यसपछि ओलीले तपाईँलाई खेद्छ, ओलीका कार्यकर्ताले तपाईँहरूलाई खेद्छ। यो चिज चाहिँ खराब हो भनेको हो।
अब जस्तो कतिपयले भित्रभित्रै बालेन शाह नेतृत्वको सरकार ढाल्नका लागि बृहत आन्दोलनको तयारी हुँदैछ भनेर पनि चर्चा हुन थालेको छ। विशेष गरी कम्युनिस्ट पार्टीहरूले त्यो तयारी गर्दैछन् र त्यसमा सुकुम्बासीहरूको लगायत मिटर ब्याज पीडितहरूको सबैको एकबद्धता हुने गरी एउटा बृहत आन्दोलनको तयारी हुँदैछ भन्ने त्यो सम्भावना छ।
अब जनता असन्तुष्ट छन्, हेर्नुहोस् कति ठाउँमा असन्तुष्ट होइन, कति ठाउँमा असन्तुष्ट, एक ठाउँमा भए त तपाईँ
यही किसिमको आक्रोश चुलिँदै गयो भने त फेरि काङ्ग्रेसमा के अरे पुराना दलहरूले धमिलो पानीमा माछा मार्ने भए।
होइन, अहिले पुरानो दललाई छोडिदिनुहोस्, अहिले को आउँछ पछिको कुरा। तर के छ भने असन्तुष्टि कहाँ कहाँ छ? एउटा प्वाल भए तपाईँ टाल्न सक्नुहुन्छ, तपाईँ एउटा प्वाल टाल्दा नटाल्दा अर्को भ्वाङ्क हुन्छ। हेर्नुहोस् अहिले कहाँ कहाँ छ। अहिले भर्खरको यो आत्मदाहको कुरा छ लेटेस्ट चाहिँ होइन, तिनवटा छन्।
तिनवटाले गरिसक्यो, मरै तिनवटाकै मृत्यु भइसक्यो।
सबैभन्दा जेठो भनेको हाम्रो राउत भाइ हो होइन, उनी 45को हाराहारी छन् भन्छन्, हो कि होइन? पेपरमा आएको। मेरो विचारमा अन्डर 50 चाहिँ छन्, किनभने म चिन्छु उनलाई, चिन्थेँ भनौँ न, अब अहिले छैन हो कि। त्योभन्दा मुनिका भनेपछि त यङ एजकै हो नि त, हो कि। यिनीहरूको विभिन्न कारणहरूले यिनीहरूले आत्मदाह गरेको, आत्मदाह त्यसै गर्दैन नि त। अब नेपाली भाइको, गणेश नेपाली भाइको त कुरा छ्यालफ्याल भइसकेको छ, हो कि होइन? अब त्यो मण्डल भाइको पनि केही त्यस्तै नै कुरा होला है। एउटा सबैभन्दा डरलाग्दो कुरा चाहिँ यो राउत भाइको, आश्विनको हो। यहाँ मान्छेले उसको व्यापार बिग्रियो भन्छन्, तर मैले बुझेअनुसार उनी जाली तार बनाउने फ्याक्ट्रीको मालिक हुन्। उनको जाली तार कहाँ जान्छ? जहाँ कन्स्ट्रक्सन हुन्छ। जाली तार विकास निर्माण जाने चिज हो, निर्माण व्यवसायलाई लिने दिने चिज हो यो।
विकास निर्माणमा ठुला ठुला आएछ।
निर्माण व्यवसायको पुरानो पैसा 70 अरब सरकारले तिर्न बाँकी छ। अब त्यो 70 अरबमा पक्कै पनि यिनको फ्याक्ट्रीको सारा सामान त त्यहीँ नै जाने हो नि। भारत एक्सपोर्ट हुँदैन, त्यो कमन मार्केटमा जाने चिज होइन, तपाईँ हामीले किन्ने चिज होइन, होइन? त त्यो चिज त्यहाँ गएको हुनाले मलाई के लाग्छ भने उनको सारा पैसा त्यही 70 अरबभित्र छ। उनको पैसा त त्यहाँ अड्क्यो होइन, ठुल्ठुला एक लाख ठेकेदारलाई दिएको हुन्छ, हो कि? एक लाख ठेकेदारले पैसा पाएन भनेदेखि एउटा राउतलाई मात्रै दिएर भएन, राउत जस्ता हजारौँ होला, हो कि होइन?
हो
70 अरबमा त हजारौँको पेमेन्ट हुन्छ नि।
हो हो।
त्यसमा तपाईँको रासन सप्लाईको पनि होला, गिट्टी बालुवाको होला, इँटाको होला, छडको होला, सिमेन्टका होला, यो सबै त त्यही 70 अरबले गरिदिँदाखेरि कतिजना टाट भएको होला।
त्यो तिनीहरूले आत्मदाह नगरेको हुनाले थाहा नभएको, तर आश्विनको त त्यही कारणले उसले आत्मदाह गरेको भन्ने कुरा म चाहिँ कन्फर्म छु, विश्वस्त छु।
हो।
किनभने ऊ व्यापारी हो, उसको सामान निर्माण व्यवसायहरूलाई उसले सप्लाई गरेको, निर्माण व्यवसायले पैसा नपाउँदाखेरि यो भएको। अब यो चिज सरकारले के गर्नु भने अब तिनजना त ले त आत्मदाह गरिसके, तिनजनाको के कारणले गरेको हो, कसरी त्यसलाई सुधारेर अर्कोपल्ट त्यस्तो काण्ड नहोस् भनेर चाहिँ गर्नुपर्ने हो सरकारले, हो कि होइन? अब सरकारले यसमा अनुसन्धान गरोस्, अनुसन्धान गरेर अब उपरान्त यस्तो घटना नघटोस्। किनभने यो घटनाले चाहे एउटा होस् चाहे दुईटा होस्, अहिलेको जमाना अहिलेको डिजिटल जमाना छ, एउटा खबर दुनियाँभरि फैलिन्छ होइन?
हो हो।
यो तिनटाको खबर दुनियाँभरि फैलिएको छ। अमेरिकामा भएका नेपालीले पनि सुनेका छन्, युरोपमा भएका नेपालीले पनि सुनेका छन्, अस्ट्रेलियामा, भारतमा, खाडी देशमा सबैले बुझेको छ। अब नेपालमा यस्तो छ भन्ने कुराले के भएको छ भने जनतामा त्रास फैलिएको छ। त्यो त्रास हटाउने काम त सरकारको हो नि भाइ, हो कि होइन?
हो हो।
यसमा सरकार जिम्मेवार हुनुपर्छ। हरेकपल्ट 10 लाख अनि नोकरी दिएर त्यो गर्ने हो भने यो एउटा ट्रेन्ड बस्न सक्छ। किन ट्रेन्ड बस्न सक्छ भने यस्ता निराश भएका, हताश भएका, आफ्नो कुनै बाटो नदेख्ने मान्छे लाखौँ होला नेपालमा, हो कि होइन?
हजुर।
अब पैसा पाउँछ परिवारले भनेपछि बरु आत्मदाह गरिदिएर आफ्नो ज्यान त्याग्यो भने कमसेकम मेरो परिवारले त पालिन्छ भनेर त्यो सोच अगर मान्छेको गलत सोच दिमागमा पस्यो भनेदेखि त उसले त आत्मदाह गर्न बेर लाउँदैन नि, हो कि होइन मिनु भाइ?
हो।
त्यो काम रोक्नुपर्छ। बालेन र रविले यस्तो 4 घन्टा आफ्नो पार्टी आफ्नो सरकारको मात्रै कुरा गर्ने होइन, 4 घन्टा बस्दाखेरि कम्तीमा पनि 3 घन्टा चाहिँ देशको विषयमा र यी समस्याको विषयमा बोल्नुपर्ने हो। यस विषयमा त्यहाँ कुनै कुरा भएको छैन, कुरा भएको भए बाहिर नै सरकारको तर्फबाट विज्ञप्ति आउँछ।
जस्तो सरकार चाहिँ विगतको सरकारहरूले राम्रो काम गर्न सकेनन्, सुशासन दिन सकेनन्, डेलिभरी दिन सकेनन्, होइन, जनजीविकाका सवालमा विगतका सरकारहरू केन्द्रित हुन सकेनन्, उनीहरू आफ्ना पेट भर्ने, आफ्ना आसेपासेहरूलाई पोस्ने कुरामा केन्द्रित भए, नातावाद किर्तावाद भयो भन्ने जुन आरोप लगाउँदै आएकाहरू आज सरकारमा बसेका छन्। तर अस्ति मात्रै मैले हिजो अस्ति एउटा समाचार पढ्दै थिएँ, महँगी दोब्बरले बढाएको छ।
त्यो वर्ष
अब इरान अमेरिका फेरि युद्ध चर्क्यो भने फेरि तेलको मूल्य फेरि बढ्नेवाला छ, केही पैसा मात्रै घटाएको छ, जताततै महँगी आकाशिँदै गएको छ। सरकार कहिले गाडी आतङ्क मचाउने, कहिले होइन प्रतिपक्षलाई साइजमा राख्न खोज्ने, प्रश्न गर्नेहरूलाई पक्रने, प्रश्न नगरोस् भन्ने सम्भवतः यो सरकार चाहन्छ भन्ने कुरा पछिल्ला गतिविधिले देखाएको छ।
त्यो त के भने यिनीहरूले यस्ता यस्ता कुरा उठाएर माइन्ड डाइभर्ट गर्न खोजेको होला।
हो, विषयान्तर गर्ने, मेन मुद्दालाई विषयान्तर गर्ने।
तर विषय त्यो डाइभर्ट गरेर त घरमा जाने बेलामा त बाहिर पो 4जना केटाहरूसँग साथीसँग बसेर गफ गर्दाखेरि टाइम पास हुन्छ, तर घरमा जाँदाखेरि भाँडो रित्तो हुन्छ नि त खाने बेलामा, त्यस बेलामा त यो इन्टरटेनमेन्ट त आउँदैन होला, हो कि होइन?
हो। हो हो।
त यो चिज बुझ्नुपर्छ सरकारले। अब अहिले भारतको भिजिट हुँदैछ भन्ने अहिले जोरसोरले चर्चा छ, अघि एउटा इन्डियन डेलिगेसन, भारतीय डेलिगेसन आउँदैछ भन्ने पनि हामी सरकारी न्युजहरू, सरकारी पेपरहरूमा पनि सुनिराखेका छौँ, होइन? यो मौका चाहिँ नेपालले चुक्नु हुँदैन। चुक्न किन हुँदैन भनेदेखि हाम्रो ट्रेड, व्यापार होइन, ट्रान्जिट भनेको पारवाहन, हाम्रो एनर्जी भनेको डिजल, पेट्रोल, हवाई इन्धन, हाम्रो के अरे खाना पकाउने ग्यास, अनि मल, रासायनिक मल, अरू थर्ड कन्ट्रीबाट ल्याउने चिज पनि भारत नटेकिकन नेपाल आउँदैन।
हो कि होइन? 90% इम्पोर्ट हामी भारतबाट गर्छौँ। अब त्यो 90% इम्पोर्ट कसरी सस्तो पार्न सकिन्छ, एउटा होमवर्क गर्नु भारत जानुभन्दा पहिले। मैले भनिदिएको छु नि, भारतको पारीपट्टि हाम्रो बोर्डर पारी जुन रेटमा त्यहाँका भारतीयहरूले किनमेल गरेको छ त्यही रेटमा हामीले वारी दिन सक्छौँ। त्यो फेसिलिटी भारतले दिएको छ। त्यो उनीहरूले ट्याक्स फ्री छ, कुनै ट्याक्स हामीलाई फ्याक्ट्री प्राइसमा दिएको छ। अब एउटा यस्तो सिस्टम बसाल्नु जो गए पनि फ्याक्ट्री प्राइसमा इम्पोर्ट गर्न पाउने, यहाँ आएर भन्सार तिरेपछि उसले व्यापार गर्न पाउने, केही मुठीभर बिचौलियाको व्यापारीहरूको हातमा यो ट्रेड दिनु भएन, त्यसले तपाईँको प्राइस कन्ट्रोल गर्छ। यस्ता यस्ता कुरा लिनु पर्यो। बजारमा दोकानमा गएर लट्ठी ठटाएर चाहिँ प्राइस कन्ट्रोल हुँदैन। त्यो त्यसको बेसमा होइन, फाउन्डेसनमै जरमा गएर जरोमा नै समातेर त्यहीँबाट त्यो सामान ल्याउनुपर्छ हामीले। त्यस्ता उपाय छन्, हो कि होइन? भारतसँग हामीले जुन अहिलेको जुन तरकारी आएको छ विषादीयुक्त, त्यसलाई रोक्ने तरिका छ, होइन? त्यस्ता चिज ल्याउनेलाई चाहिँ जरिमाना गर्ने भनेर भारतीयलाई जरिमाना गर्ने भने ल्याउने नेपालीलाई जरिमाना गर्ने भन्यो भनेदेखि त अर्कोपल्ट ल्याउँदै ल्याउँदैन नि।
हो।
हामीले चाहिँ किन खानुपर्ने, भारतीयले चाहिँ किन खानु नपर्ने? उनीहरू चाहिँ बाँच्ने, हामीले चाहिँ खानुपर्ने। यसमा हाम्रो नेपालीको हात छ। एउटा त्यो कानुन बनाइदिनु। खाद्यान्न हामीले फुड कर्पोरेसन अफ इन्डिया भन्ने छ गभर्मेन्ट रेटमा, त्यहाँ एमओयु गर्नु, त्यहाँबाट धान चामल, गहुँ जे जे ल्याउनुपर्छ, चिनी, नुन, त्यो सबै फुड कर्पोरेसन अफ इन्डिया हाम्रो नेसनल ट्रेडिङ जस्तो त्यहाँ छ, त्यसले किन्छ, लाखौँ टन किन्छ भारतले, त्यो एक्सपोर्ट गर्छ, त्यो रेटमा लिनु। अझ सकिन्छ भने त्यहाँ पब्लिक डिस्ट्रिब्युसन सिस्टम भनेको आम जनतालाई 3 रुपियाँ 4 रुपियाँमा चामल दिन्छ त्यहाँ। हामीलाई पनि त्यसको सहुलियत माग्दाखेरि के फरक पर्छ? एउटा के अरे पडोसीको हिसाबले हामीलाई खुट्टा टेक्नको लागि यस्ता कुराहरू त्यहाँ गर्नुपर्छ। एनर्जीको गर्नुपर्छ, हाम्रो पानीको कुरा गर्नुपर्छ, यी सबै कुरा र हाम्रो जुन बोर्डर डिस्प्युट छ, हो कि होइन, लिपुलेकको छ, सुस्ता छ, अरू ठाउँमा छ, त्यसको लागि पहिले पनि एउटा इपिएस बनाएको थियो, एमिनेन्ट पर्सन ग्रुप भनेर बनाएको थियो। त्यसको रिपोर्ट मोदीजीले बुझेको छैन। इपिजीको प्रपोजल राख्ने पनि मोदीजी नै हो। यसपालिको इपिजीको, त्यो पहिलेको इपिजीको 10 वर्ष करिब हुन आँट्यो होला, अब नयाँ इपिजी बनाएर बोर्डर डिस्प्युटदेखि लिएर हाम्रो त्यहाँ ट्रान्जिट, ट्रेड, एनर्जी, टेक्नोलोजी, यी सबै चिजको एउटा बृहत र माइन्युट एउटा नयाँ हामी एग्रिमेन्टको प्रपोजल राखेर अनि नेपाल भारतको दुईटैको राम्रो एउटा सम्बन्ध बनाऊ। त्यो सम्बन्ध यस्तो हुनुपर्छ जसले चाइनालाई चाहिँ घोच्नु हुँदैन।
जस्तो अब एक दुईवटा जियो पोलिटिक्सको प्रसङ्ग जोडौँ, त्यसपछि हामी संवादबाट छुट्टिनेछौँ। जस्तो मैले पृष्ठभूमिमा पनि भनेको थिएँ, इरान र अमेरिका बिचको युद्ध फेरि उत्कर्षमा पुगेको छ। अहिले एक आपसमा मिसाइल हानाहानको स्थिति जारी छ भने यही बिचमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई ज्यान मार्ने धम्की आएको भनेर इरानी सञ्चार माध्यमहरूले लेखेको समाचारहरू पनि बाहिरिएका छन्। यसलाई कसरी लिन सकिन्छ?
अब
जियो पोलिटिक्स झन् तनावपूर्ण बन्दै गयो।
एउटा के देखेको छ भने एउटा अस्ति यिनीहरूले एक हप्ता कि 2 हप्ता अगाडि एउटा एमओयु एग्रिमेन्ट गरेको थियो अघि।
एग्रिमेन्ट।
त्यो एग्रिमेन्ट किन लागू भएन भन्ने अहिले बाहिर एउटा तर्क आएको छ। त्यो तर्क के छ भने इरान चाहिँ अहिलेको प्रेसिडेन्ट, प्रधानमन्त्री, परराष्ट्र मन्त्री र त्यहाँको आर्मीको अन्डरमा छैन। अहिले इरान चाहिँ IRGC एउटा सेना हो त्यो, होइन, अहिले उसैले कमान्ड गरेको छ। अहिलेसम्म बाउ मरेपछि छोराको अनुहार कसैले देखेको छैन, हो कि होइन, उसैले मानेको छैन भन्छन्। किनभने त्यहाँ शान्ति भयो भने अनि अब यो जुन आतङ्कवाद या कट्टरपन्थी जुन छन् तिनीहरूलाई असर पर्छ, सायद त्यसैले नमानेको होला। तर यसपालि चाहिँ ट्रम्पले भनिसक्यो अब यो 3-4 हप्ता चल्छ, हामी टुङ्गो लगाइदिन्छौँ यसपालि भनेको छ। टुङ्गो त लगाइदिएला, तर त्यसले कति नोक्सान हुन्छ त्यो सबैले बाँड्नुपर्छ, त्यो तेलमै थपिने हो।
हो हो।
त्यसमाथि कुरा के छ भने ट्रम्पको चाहिँ के देखिएको छ भने दुनियाँभरको तेलमा चाहिँ आफ्नो कब्जा गरेर उसले दुनियाँलाई एक प्रकारको आफ्नो अन्डर राख्न खोजेको छ तेलको कारण। किन तेल एनर्जी नभइकन त दुनियाँ चल्दैन, हो कि होइन?
हो।
त्यो गर्न खोजेको छ। त्यसको उसले स्पष्टसँग भनिसकेको छ अब 20% चाहिँ हामीलाई ट्याक्स तिर्नुपर्छ मालको भनेर भनिसक्यो। अब यसले दुनियाँमा अर्को तरङ्ग आएको छ। अस्ति भर्खर 3 देशको भ्रमण गरेर मोदी फर्किए। त्यो 3 देशमा इन्डोनेसिया छ, अस्ट्रेलिया छ, न्युजिल्यान्ड छ। जापानको प्रधानमन्त्री त्योभन्दा पहिले भारतै आएकी थिइन्। यो चारवटा देशसँग एउटा उनीहरूको defence development, rare earth plus uranium र एनर्जीको एग्रिमेन्ट भएको छ, व्यापारको एग्रिमेन्ट भएको छ।
हो।
इन्डो चाइना होइन, इन्डो पेसिफिक भनौँ न, इन्डो चाइना, इन्डो पेसिफिक र अरेबियन सागरमा सबै मिलेर चाहिँ अब के अरे सिक्योरिटी कायम गर्ने, सुरक्षा कायम गर्ने भन्ने पनि भएको छ। अब अहिले ट्रम्प एकतिर आफ्नो लडाइँ गरिराखेको छ भने अर्कोतिर एउटा ध्रुवीकरण हुँदैछ अरू देशहरूको। त्यो चिज हुँदाखेरि अहिले नयाँ अर्डर आउँदैछ। त्यो नयाँ अर्डरको लागि हामीसँग शान्त र स्थिर नेपाल हुनुपर्छ, एउटा दह्रो सरकार हुनुपर्छ, जनताले विश्वास गर्ने सरकार हुनुपर्छ। हाम्रो दुर्भाग्य हो कि यस्तो विषम परिस्थितिमा, सिरियस परिस्थितिमा हामीसँग अहिले जुन सरकार छ, जुन पार्टी छ, त्यसैमा फुट छैन भन्ने आम धारणा छ जनताको। यो चाहिँ हाम्रो देशको लागि यो चाहिँ अभिशाप हुन सक्छ, हाम्रो लागि ठुलो नोक्सान हुन सक्छ। त्यस्तो अवस्थामा नयाँ वर्ल्ड अर्डरमा
जस्तो के अरे इरान र अमेरिका बिचको जुन बढ्दो तनावले हामीलाई हुने क्षति या विश्व राजनीतिमा हैन पर्ने जोखिम के हुन सक्छ यदि बढ्दै गयो भने? यो त युद्ध,
हामीलाई पेट्रोकेमिकल भनौँ न, मतलब
उनीहरू त युद्ध स्तरमै उत्रिएका छन्, अब वारपारकै लडाइँ,
होइन, त्यो हुन्छ एक दिन त सिद्धिन्छ नै। के अब यसपालि यिनीहरूले म त सुन्दैछु अहिले सायद आज राति
यो युद्धको स्तरमा जाँदैन। युद्धको स्तरमा यसले
यो टुङ्गिने हिसाबमा जान्छ। मैले के सुन्दैछु अहिले, तेस्रो विश्व त्यो खाडीभन्दा बाहिर जाँदैन, किनभने अर्को ध्रुवीकरण भइसक्यो होइन।
तेस्रो विश्वयुद्धको कारण चाहिँ बन्दैन। ए
अघि मैले भने नि एसियनहरू एकतिर भइसके, अघि युरोपियनहरू पनि यो लडाइँमा छैनन् उनीहरू, अघि अफ्रिकन हुने कुरै भएन, ल्याटिन अमेरिका हुने कुरै भएन, यिनीहरू एकतिर बसेका छन्, एकतिर अमेरिका छ, हो कि होइन? यो लडाइँ मलाई सोध्नुहुन्छ भने इरानमा सम्म मात्रै सीमित हुन्छ, इरानभन्दा बाहिर यसपालि जाँदैन। किनभने उनीहरूले अहिलेको सबैभन्दा पावरफुल भनेको मतलब एटम बमभन्दा एक स्टेप तल, त्योभन्दा पावरफुल अगर कुनै बम छ भने त्यो एटम बम मात्रै छ। त्यो यसपालि युज गर्ने भनेको छ। जुन ठाउँमा यिनीहरूको युरेनियम राखेको छ, जुन ठाउँमा त्यहाँ प्रशोधन हुन्छ, जुन ठाउँमा यिनीहरूले वेपनाइज गर्दैछ होइन, जुन ठाउँ त्यस ठाउँमा अब आज रातिदेखि एट्याक गर्ने भनेको छ। अब त्यहाँ रेगुलरली अमेरिकाले त त्यहाँ एक महिनासम्म रेगुलरली बम गर्न सक्छ। तपाईँलाई बमिङ भयो भनेदेखि त तपाईँ बाहिर निक्लिनु त सक्नुहुन्न नि त। ती तपाईँ भोकै मर्नुपर्ने स्थिति पनि पर्छ, निसासिने स्थिति पनि पर्छ। ढोकै तपाईँको चाहिँ बाटो नै सुरुङ्गै भत्किसकेपछि त भित्र त मान्छे मर्छ नि त। त्यसरी पनि यसको विनाश हुन्छ। तर त्यसको असर हामीलाई दुई किसिमले हुन्छ। एउटा आर्थिक हुन्छ, भौतिक नहोला। तर भौतिक चाहिँ कसरी हुन्छ भने अब यसपालि अचकाली गर्मी छ। यसपालि मलाई लाग्छ युक्रेन लडाइँ र खाडी लडाइँले 1 डिग्री सेन्टिग्रेडभन्दा टेम्परेचर बढेको छ। अझै एक महिना भयो भने अझ आधी 1 डिग्री बढ्यो भनेदेखि त्यसले नेचुरल डिजास्टर चाहिँ आउँछ। त्यसबाट पनि हामीले बच्नुपर्छ। त्यसकारण यस्तो अवस्थामा हुलमुलमा जिउ जगाउनु, अनिकालमा जिउ के अरे बिउ जगाउनु भन्छन् नि त। अहिले हामीहरू हुलमुलमा छौँ। नेपालमा एकता चाहिन्छ। यो अरूले सक्दैन। मलाई सोध्नुहुन्छ भने हामी जस्ताले सक्ने होइन, ठुला नेताले सक्ने होइन, विदेशी शक्तिले सक्ने होइन। यहाँ कसैले सक्यो भने जसको हातमा पावर छ त्यसैले मात्रै सक्छ। त्यो भनेको रवि र बालेन अगरले त्यो स्थिरता ल्याउन सकेनन् भने त्यो बाँकी 180 जनाले उनीहरूलाई राष्ट्रको लागि सेक्रिफाइस गरिदिनुपर्छ, उनीहरूलाई हटाइदिनुपर्छ जे गरे पनि। त्यसपछि भारतलाई पनि साथ दिन कर लाग्छ, चाइनाले पनि, चाइना अमेरिकालाई पनि साथ दिन कर लाग्छ। नेपालका सबै इन्स्टिट्युसन, चाहे त्यो आर्मी होस्, चाहे त्यो प्रशासन होस्, चाहे त्यो न्यायालय होस्, चाहे त्यो अरू सिभिल डिफेन्स होस्, इभन जनताले पनि साथ दिन्छ, अनि मात्रै देश बाँच्छ, नभए बाँच्दैन।
ओके, अन्तमा के भन्नुहुन्छ?
अब अन्तमा हामी त एउटा ऊ गरेको हो, हामीले त अभियान चलाएको हो। यो अभियान सँगसँगै सरकारले हाम्रो चित्त नबुझाएको हुनाले अहिलेसम्म यो 4 महिनामा हाम्रो पडोसीहरू खास गरी भारतसँग चाहिँ राम्रो सम्बन्ध राख्न नसकेको हुनाले हामीले राष्ट्रिय सभाले एउटा हिन्दी र अङ्ग्रेजीमा एउटा कार्यक्रम चलाएको छ। त्यो पिपल टु पिपल, दुई देशका जनतामा आपसी समझदारी भयो भने त्यो शक्तिले दुवै देशका सरकारलाई एउटा सम्झौतामा आउन कर लाग्छ। त्यसको लागि कार्यक्रम चलाएको छ। अहिले बेलुका 6 बजेको हाराहारी आउँछ। यो आज तेस्रो एपिसोड हुन्छ। तपाईँहरू त्यसलाई पनि हेरिदिनुहोस् र हाम्रो पार्टनर हाम्रो सन्देश र सिधाप्रहार होइन त एउटा को हाम्रो मिन भाइ हुनुहुन्छ, गणेश भाइ हुनुहुन्छ, स्ट्यान्डर्डको खबरको हाम्रो गोकर्ण भाइ, त्यस्तै इन्द्रेणी खबरको सन्दीप भाइ हुनुहुन्छ।
ओहो।
हाम्रो राष्ट्रिय सवाल छ। यो 5वटा च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। राष्ट्रिय सवालले एउटा क्युआर कोड जारी गरेको छ। ई सेवा र आइएमईको लागि डोनेसन गर्नेहरूलाई हामीले नम्बर राष्ट्रिय सवालको उसमा आउँछ, तपाईँले हेर्नु भने त्यहाँ हुन्छ। हामीलाई सहयोग गरिराखेका छन्। सबैले सहयोग गरेर एउटा राष्ट्रिय सहमति कायम गर्नको लागि।